सम्पूर्णमा राधे राधे। यी कर्महरू गराउने सबै तपाईका पिता समान हुन्। जसले तपाईलाई जन्म दियो ऊ तपाईको पिता हो। जसले तपाईको यज्ञोपवीत अर्थात् गायत्री मन्त्र सिकायो ऊ पनि पिता समानको हुन्। जसले तपाईलाई पढायो उहाँ पनि पिता समान हुनुभयो। जसले तपाईलाई लालन पालन गर्यो, जसले तपाईलाई डरलाग्दो परिस्थितिमा बचायो, यी सबै महानुभावहरू हाम्रा पिता समान हुन्। त्यसैले सबैको सम्मान गरौँ। ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हामीले पञ्चम स्कन्धको अष्टम अध्यायमा हिजो त कथा नै गर्न सकिएन, लाइन नभएर बेलुका हावाहुरीले गर्दा, बिजुली विद्युत प्राधिकरणको कारणले गर्दा हामीले योभन्दा अघिल्लो श्रृङ्खलामा महाराज भरतको मृगप्रतिको आसक्तिको कारण मृगको रूपमा जन्मिनुभयो र मृग रूपमा पनि उहाँलाई पूर्वजन्मको स्मरण थियो। त्यो पूर्वजन्मको स्मृतिले गर्दा उहाँले मृग जन्ममा पनि धेरै समय व्यतीत गर्नु भएन। उहाँले त्यो मृग रूपलाई पनि त्यागेर परमधाम गइसक्नु भएको छ। आउनुहोस्, आजको कथा नवम अध्यायमा भरतको अर्को जन्मको कथा प्रसङ्ग सुनौँ। अब जुन हामी जड भरत भनेर चिन्छौँ, त्यो जड भरतको कथा चाहिँ अब बल्ल सुरु हुँद लाग्यो। श्री शुकदेवजी भन्नुहुन्छ, राजन, अङ्गिरस गोत्रमा सम दम तप स्वाध्याय वेद अध्याय त्याग सन्तोष तितिक्षा विनय विद्या अनुसूया आत्मज्ञान एवं आनन्द सबै गुणहरूबाट सम्पन्न एक ब्राह्मण थिए। उनकी जेठी स्त्रीबाट उनैको समान विद्या, शील, आचार, रूप र उदारता आदि गुणहरू भएका 9 पुत्र भए र कान्छी पत्नीबाट एकैसाथ एक पुत्र र एउटी कन्याको जन्म भयो। यी दुवैमा जो पुरुष थिए ती परम भागवत राजर्षि शिरोमणि भरत हुनुहुन्थ्यो। ती मृग शरीरको परित्याग गरी अन्तिम जन्ममा ब्राह्मण भएका थिए। यस्तो महापुरुषको कथन छ। यस जन्ममा पनि भगवानको कृपाले आफ्नो पूर्व जन्म परम्पराको स्मरण रहनाको कारण ती यस आशंकाले कहीँ केही कुनै विघ्न उपस्थित नहोस् आफ्ना स्वजनहरूको सङ्गबाट पनि ज्यादै डराउँथे। अब उहाँ सामान्य कर्म गर्न पनि डराउनुहुन्थ्यो, किनकि अब फेरि मलाई फसाउलान्, म कतै यही मोहबन्धनमा बाँधिनु पर्ला भन्ने उहाँलाई डर थियो। हर समय जसको श्रवण, स्मरण र गुणकीर्तन सब प्रकारका कर्मबन्धनलाई हटाइदिन्छ, श्री भगवानका तिनै युगल चरण कमलहरूको हृदयमा नै धारण गर्दै तथा अरूका दृष्टिमा आफूलाई पागल, मूर्ख, अन्धो र बहिरो समान देखाउनुहुन्थ्यो। अरूले हेर्दा यो बौला हो भन्ने मानसिकतामा हुनुहुन्थ्यो भरत। पिताको त उनमा ज्यादै स्नेह थियो। यसैले ब्राह्मण देवताले आफ्ना पागल पुत्रको पनि शास्त्रानुसार समावर्तन पर्यन्त विवाहभन्दा पूर्वको सबै संस्कार गर्ने विचारले उनको उपनयन संस्कार गरिदिए। यद्यपि ती चाहँदैनथे कि पिताको कर्तव्य हो कि पुत्रलाई शिक्षा दिनु। शास्त्रविधि अनुसार उनले तिनलाई शौच, आचमन आदि आवश्यक कर्महरूको शिक्षा दिए। तर भरत भने पिताको अगाडि नै उनको उपदेशको विरुद्ध आचरण गर्न थाल्दथे। पिता चाहनुहुन्थ्यो कि वर्षाकालमा उसलाई वेद अध्ययन आरम्भ गराइदिउँ, तर वसन्त र ग्रीष्म ऋतुको चैत, वैशाख, जेठ र आषाढ 4 महिनासम्म पढाइरहँदा पनि उनले तिनलाई व्याहृति, शिरोमन्त्र, प्रणव सहित त्रिपदा गायत्री पनि राम्रोसँग याद गर्न सकेनन्। सक्नु भएन होइन, नगर्नु भएको, जानी जानी गर्नु भएन। निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, तर जो बिउजै भएर पनि निदाएको अभिनय गर्दछ भने उसलाई बिउजाउन सकिन्न। होस्, त्यस्तै भरत पनि सबै कुरा जान्नुहुन्थ्यो, जानी जानिकन पनि नजानेको जस्तो गरेर रहनुभयो। यस्तो हुँदा पनि उनलाई आफ्नो पुत्रमा उनको आत्माको समान अनुराग थियो। त्यसैले उनको प्रवृत्ति नहुँदामा पनि उनी पुत्रलाई राम्रो शिक्षा दिनुपर्छ, यस अनुचित आग्रहबाट उनलाई सबै सिकाउनुपर्छ। शौच, वेद अध्ययन, व्रत नियम तथा गुरु र अग्निको सेवा आदि ब्रह्मचर्यको आवश्यक नियमहरूको शिक्षा दिँदै रहनुभयो। सिकाउन छोड्नु भएन पिताले, तर भरतले सिक्दै सिक्नु भएन। पुत्रलाई एकदम राम्रो बनाउन चाहनुहुन्थ्यो। भरतको पिताले सबै कर्महरू गर्नुभयो जुन भरतलाई दिनुपर्ने कर्म थियो।
अनि अब माता त सधैँ घर धन्दामा व्यस्त हुनुहुन्थ्यो, सदा सजग रहनुहुन्थ्यो। कालको आक्रमणले परेर उनको माताको अवसान भयो। तब उनको कान्छी भार्या आफ्नो गर्भबाट उत्पन्न भएका दुवै बालक आफ्नी सौतालाई सुम्पेर स्वयं सती भएर पतिलोक प्रस्थान गरिन्। पिता बित्नुभयो, माता पनि अर्को सौतेनी आमालाई आफ्नो सन्तान सुम्पेर आफू पनि पतिसँगै सती जानुभयो। भरतका दाजु कर्मकाण्डलाई सबैभन्दा श्रेष्ठ मान्नुहुन्थ्यो। ती ब्रह्मज्ञान रूप परविद्याबाट पनि अनभिज्ञ थिए। त्यसैले उनलाई भरतको प्रभाव पनि ज्ञात थिएन र उनलाई भरतलाई उनी पनि मूर्ख भन्दथे। अत पिताको परलोक प्रस्थानपछि तिनले उनलाई पढाउने लेखाउने आग्रह छोडिदिए। अब कसले गर्ने, आफ्नो छोराछोरीलाई पो बाबाआमाको माया ममता रहन्छ। अब दाजुले त्यो गर्नु भएन। भरतलाई मान अपमानको कुनै मतलब थिएन। जब साधारण पशु उनलाई पागल, मूर्ख अथवा बहिरो भनेर बोलाउँदथे तब पनि ती त्यसै अनुरूप भाषण गर्न थाल्दथे। कोही पनि ऊबाट कुनै पनि काम गराउन चाहन्थे त उनी तिनको इच्छा अनुसार गरिदिन्थे। जबरजस्ती रूपमा मजदुरीको रूपमा मागेपछि अथवा नमागिकन जे जति धेरै थोरै राम्रो वा नराम्रो अन्न उनलाई मिल्दथ्यो, त्यसैबाट जिब्रोको कति पनि स्वाद नलिई खानुहुन्थ्यो। स्वाद विचार गर्नु भएन कहिले। अन्य कुनै कारणले उत्पन्न हुने नहुने खालको स्वतः सिद्ध केवल ज्ञान आनन्द स्वरूप आत्मज्ञान उनलाई प्राप्त थियो। आत्मज्ञान त उनलाई पूर्वजन्मकै स्मृतिबाट थियो। यसैले शीतोष्ण मान अपमान आदि द्वन्द्वहरूबाट हुने सुख दुःख आदिमा उनलाई देह अभिमानको स्फूर्ति हुँदैन थियो। ती जाडो, गर्मी, वर्षा तथा आदिको समयमा पनि साँडे झैँ नाङ्गै डुल्दथे। तिनको सबै अङ्ग हृष्टपुष्ट एवं स्थूल थिए। ती भूमिमा नै पल्टिन्थे, कहिले अङ्गराग आदि घस्दैनथे, स्नान पनि गर्दैनथे, कहिले नुहाउनु पनि भएन। यसबाट उनको शरीरमा मैलो जमेको थियो। उनको ब्रह्मतेज धुलोले ढाकेको मूल्यवान मणि समान लुकेको थियो। ती आफ्नो कम्मरमा एउटा मैलो खुम्चेको कपडा बेर्दथे। उनको यज्ञोपवीत पनि ज्यादै मैलो हुन गएको थियो। यसैले अज्ञानी जनता यो कुनै द्विज हो, कुनै अधम ब्राह्मण हो, यस्तो भनेर उनको तिरस्कार गरिदिने गर्दथे। तर ती यसको कुनै पनि ख्याल नगरी स्वतन्त्र रूपले डुल्नुहुन्थ्यो। अर्काको मजदुरी गरी पेट पालेको देखेर त जब उनलाई उनका दाजुहरूले खेतका गरा मिलाउन लगाइदिए तब त्यो कार्य पनि गर्न लागे। तर उनलाई त्यस कुराको केही पनि ध्यान हुँदैन थियो कि ती गराहरूको भूमि समतल छ वा अग्लो हो के छ अथवा सानो छ कि ठुलो छ, त्यो पनि थाहा छैन। बाबु खन भनेर पठाउनु भयो भने खनिरहने, जति गइरहोस्, मतलब भएन। उनका दाजुहरूले उनलाई चामलको कनिका, पिना, भुस, घुन लागेको मास अथवा भाँडोमा लागेको डढेको अन्न जे जति दिन्थे ती सबैलाई अमृत समान मानेर खाइदिनुहुन्थ्यो। कुनै समय डाँकाहरूका सरदार जो शूद्र जातिको थियो त्यसले पुत्रको कामनाले भद्रकाली मातालाई मनुष्यको बलि दिने सङ्कल्प गरेको रहेछ। उसले जुन पुरुष पशु बलि दिनका लागि समातेर झिकाएको थियो त्यो दैववश उसको फन्दाबाट उम्केर भाग्यो। त्यसलाई खोज्नको लागि उसका सेवक चारैतिर दौडिए, तर अँध्यारो रातमा आधा रातसम्म कतै त्यसको पत्ता लागेन। त्यसै समय दैव संयोगले अकस्मात तिनको दृष्टि ती आङ्गिरस गोत्रीय ब्राह्मण कुमारमाथि पर्यो। ती डाँकाहरूले राजा भरतलाई भेट्टाउनु भयो, जड भरतलाई, जो वीरासनमा बसेर मृग वराहादि जीवहरूबाट खेतहरूको रेखदेख गरिरहेका थिए। तिनले देखे कि यो पशु त निकै राम्रा लक्षणहरूले युक्त छ, यसबाट हाम्रो स्वामीको कार्य अवश्य सिद्ध हुनेछ। यो सोचेर तिनको मुख आनन्दले प्रफुल्ल भयो र उनीहरूले उनलाई डोरीले बाँधेर चण्डिकाको मन्दिरमा लिएर आए। माताको मन्दिरमा डोरीले बाँधेर भरतलाई लगियो। त्यसपछि ती चोरहरूले आफ्नो पद्धति अनुसार विधिपूर्वक उनलाई अभिषेक एवं स्नान गराई नयाँ वस्त्र लगाइदिए। नाना प्रकारका आभूषण, चन्दन, माला, तिलक आदिले विभूषित गरे। राम्रैसित भोजन पनि गराए। फेरि धूप, दीप, माला, लावा, पत्र, अङ्कुर र फल आदि उपहार सामग्रीका साथ बलिदानको विधिले गान, स्तुति र मृदङ्ग एवं ढोल आदिको महान शब्द गर्दै त्यस पुरुष पशुलाई भद्रकालीको सामुन्ने बसाए। तैपनि उहाँमा न डर छ न शोक छ, केही पनि छैन। दुर्गा माताको अगाडि भरतलाई बसाइयो। यस पश्चात दस्युराजको पुरोहित बनेका लुटेराले त्यस नरपशुको रगतबाट देवीलाई तृप्त पार्नका लागि देवी मन्त्रहरूले अभिमन्त्रित एक तीक्ष्ण खड्ग उठायो। चोर स्वभावले त रजोगुणी तमोगुणी थियो नै, धनको मदले तिनको चित्त अझ बढी उन्मत्त हुन गएको थियो। हिंसामा पनि तिनको स्वाभाविक रुचि थियो। यस समय भने ती भगवानको अंशस्वरूप ब्राह्मण कुलको तिरस्कार गरी स्वच्छन्दताले कुमार्गतर्फ अघि बढिरहेका थिए। ब्राह्मणको धर्मभन्दा बाहिर थिए। आपत्तिकालमा मात्र जुन हिंसाको अनुमोदन गरिएको छ त्यसमा पनि ब्राह्मण वधको सर्वथा निषेध छ। तापनि ती साक्षात् ब्रह्मभावलाई प्राप्त गरेका शत्रुताहीन तथा समस्त प्राणीहरूका सुहृद एक ब्रह्मर्षि कुमारलाई बलि दिन चाहन्थे। त्यो भयङ्कर कुकर्म देखेर देवी भद्रकालीको शरीरमा अति दुस्सह ब्रह्मतेजबाट दाह हुन लाग्यो। मातामा क्रोध उत्पन्न हुन लाग्यो र उहाँ एकाएक मूर्तिलाई फोडेर प्रकट हुनुभयो। बोले श्री चण्डिका माता की जय हो। अत्यन्त असहनशीलता र क्रोधको कारण उहाँको खुम्चिएको भ्रिकुटी तथा कराल दारा र राता आँखाहरूको कारण उहाँको मुखमण्डल डरलाग्दो देखिन्थ्यो। आफ्नो भक्तको बिना कारण वध हुन लागेपछि माताजी मूर्ति नै फुटाएर प्रकट हुनुभयो। उहाँको त्यस विकराल भेषलाई देखेर यस्तो लाग्दथ्यो मानौ यहाँ यस संसारको संहार गर्नुहुनेछ। उहाँले क्रोधपूर्वक कड्किएर अति भीषण अट्टहास गर्नुभयो र उफ्रेर त्यस अभिमन्त्रित खड्गले नै ती सारा पापीहरूको शिर उडाइदिनुभयो र आफ्ना गणहरूसहित तिनको घाँटीबाट बग्दै गरेका तातो तातो रगतरूपी मदिरा पिएर अति उन्मत्त भई ठुलो स्वरले गाउँदै र नाच्दै तिनका शिरहरूलाई भोकुण्डो बनाएर खेल्न लाग्नुभयो। सत्य हो, महापुरुषहरूप्रति गरिएको अभिचार रूपी अपराध यसै प्रकार जस्ताको तस्तै आफैमाथि आइलाग्छ। परीक्षित, जसको देह अभिमान रूपी सुदृढ हृदय ग्रन्थि छुटिसकेको छ, जो समस्त प्राणीहरूको सुहृद एवं आत्मा तथा वैरहीन छ, साक्षात् भगवान नै भद्रकाली आदि भिन्न भिन्न रूप धारण गरी आफ्नो कहिल्यै नचुकाउने कालचक्र रूप श्रेष्ठ शस्त्रमयबाट जसको रक्षा गर्दछन् र जसले भगवानको निर्भय चरण कमलहरूको आश्रय लिइराखेका छन्, ती भगवत भक्त परमहंसहरूका लागि आफ्नो शिर काटिने अथवा अवस्था आउँदामा पनि कुनै प्रकार व्याकुल नहुनु यो कुनै ठुलो आश्चर्यको कुरो होइन। भरत आत्तिनु भएन, बलि दिन लागिँदै थियो उहाँलाई, तैपनि उहाँमा प्रसन्नता थियो। किन? हुने हार दैव न टार, हुने कुरालाई कसैले पनि टार्न सक्दैन। जसमा आत्मस्वरूप आत्मज्ञानको पुरा प्रभाव थियो उहाँलाई केहीको डर नै थिएन। ओम जय जय श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्ध जड भरत चरित नवमः। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अब हामीले सदाको झैँ ज्ञान मञ्चमा जानु छ। आज हामीले अष्टम अध्यायको प्रश्न हजुरहरू समक्ष राख्दैछौँ। महाराज भरतलाई मृगको बच्चा कुन नदीको किनारमा मिलेको थियो? कुन नदीमा मिलेको थियो? कुनै नदीमा स्नान गर्दै हुनुहुन्थ्यो महाराज भरत, त्यो नदीमा नै मृगले बच्चा, हरिणले बच्चा पाएर आफ्नो प्राण त्यागेकी थिइन्। दोस्रो प्रश्न, महाराज भरत के कारणले मृग योनिमा प्राप्त हुनुभयो? तेस्रो प्रश्न, महाराज भरत मृग स्वरूपबाट कसरी मुक्त हुनुभयो? हवस् त, अर्को श्रृङ्खलामा फेरि भेट्नुहुनेछ। सम्पूर्णमा राधे राधे, जय श्री कृष्ण।